नमस्कार, फटाफट समाचारमा स्वागत छ। म मिनु मोक्तान। सुरुमा हेडलाइन्स। शौर्य एयर दुर्घटनाका मृतकका आफन्त भेट्न अस्पताल पुगे उड्डयन मन्त्री पाण्डे। छानबिन प्रभावकारी ढंगले अघि बढाउने प्रतिबद्धता। नेपाल चार्टर एकाउन्टेन्ट विद्यार्थी सङ्घद्वारा पाठ्यपुस्तक बदल्न माग। गुणस्तरयुक्त पाठ्यक्रम नदिएसम्म पछि नहट्ने अडान। शुक्रबार मौद्रिक नीति सार्वजनिक गर्ने राष्ट्र बैंकको तयारी। बजारको अभावलाई सम्बोधन गर्ने अर्थमन्त्री पौडेलको भनाइ। र मौरिटानियामा जहाज दुर्घटना हुँदा 25 जना आप्रवासीको मृत्यु, 190 जना बेपत्ता, 100 बढीको उद्धार।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण, प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले शौर्य एयरलाइन्सको विमान दुर्घटनाको बारेमा प्रभावकारी कार्यान्वयनको बाटो तय गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। बिहिबार अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा भएको बैठकमा उनले घटनाको निचोड निस्कने हिसाबले अध्ययन गर्ने भन्दै प्राप्त प्रतिवेदनको कार्यान्वयन पनि प्रभावकारी रूपमा गर्ने बताए।
र यो समिति बन्दै गर्दा चारैतिरबाट प्रश्नहरू के आएका छन् भने नागरिक तहबाट पनि यहाँहरूलाई पनि मान्य सदस्यहरूले पनि मान्य सभापतिज्यूले पनि अनुभूति गर्नुभयो होला, यस्तो घटनाहरू किन पटक पटक दोहोरिरहन्छ, किन यस्तो घटनाबाट सधैँ हामी नेपालीहरू, नेपालको आकाश सधैँ अभिशप्त हुन्छ, यसको कारण के हो, यसको सजगता र सतर्कता किन राज्यले अपनाउन सकेन, सम्बन्धित निकायहरूले किन अपनाउन सकेनन्, यसका व्यवस्थापकीय कमजोरी हुन् कि, टेक्निकल कमजोरी हो कि, मानवीय लापरवाही हो कि भन्ने ढङ्गका प्रशस्तै प्रश्नहरू आएका छन्। एउटा दोस्रो प्रश्न के पनि आएको छ भने यस्ता अध्ययन समिति बन्छन्, प्रतिवेदनहरू पनि आउँछन्, तर ती प्रतिवेदनहरू कार्यान्वयन हुने दिशामा सरकारको तदारुकता देखिँदैन, जसका कारणले पटक पटक यस्ता घटनाहरू बेहोर्नुपर्छ भन्ने प्रश्नहरू आएका छन्। यिनै प्रश्नहरूको सेरोफेरोमा हामीले के प्रतिबद्धता व्यक्त गरेका छौँ भने मन्त्री परिषदमा पनि हिजो निकै लामो छलफल भयो, यिनै प्रश्नहरूलाई अगाडि सारेर निकै लामो छलफल भयो। यसपटकको अध्ययनलाई हामी राम्रो गरी निचोडमा पुर्याउँ, सत्य तथ्यको नजिक पुगौँ, घटनाको बारेमा चाहिँ सबै कुराको छिनोफानो गरौँ पहिलो। दोस्रो, त्यसबाट निस्केको जुन प्रतिवेदन छ, अध्ययन छ, त्यो अध्ययनको कुरालाई 100% कार्यान्वयन गर्ने दिशामा चुस्त र प्रभावकारी कार्यान्वयनको बाटो चाहिँ तय गरौँ भन्ने कुरा हिजो मन्त्री परिषदमा पनि एउटा सङ्कल्प हामीले व्यक्त गरेका छौँ र त्यही आधारमा निर्णय भएको छ। आज पनि म समितिमा पनि म माननीय सभापतिज्यू मार्फत सबै मान्य सदस्यहरू र समितिलाई त्यो प्रतिबद्धता सरकारका तर्फबाट म त्यो प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु। र एउटा चाहिँ घटना हुँदै गर्दा हिजो यदि त्यो प्लेन देब्रेतर्फ मोडिएर त्यस्तो घटना घटेको भए अरू प्लेनहरू र एयरपोर्टको अरू संरचनातिर त्यसले ठुलो क्षति पुर्याउने एउटा खतरा, त्यो खतराबाट दुर्घटना भयो, दुःखद रह्यो, तर त्यो खतराबाट चाहिँ एक प्रकारले अरू साइड जोगियो। र कन्टेनरमा ठोकिसकेपछि यदि चाहिँ त्यो स्पिड साँच्चै नै त्यो प्लेन क्र्यास हुँदै थियो, कन्टेनरमा नठोकिएर सिधै क्र्यास हुने अवस्थामा गएको भए खोलाभन्दा पारी जहाँ ठुलो घना बस्ती छ त्यो घना बस्तीतिर जाने सम्भावना पनि थियो। त्यो दुईटा कुरा दायाँ मोडिँदा र देब्रेतिर गए, दायाँतिर जाँदा पनि ठोकिँदाको क्षति ठुलो भयो। क्षति ठुलो भए पनि अरू जोगिएको अवस्था चाहिँ त्यहाँनिरको घटनास्थल हेर्दाखेरि जोडिन्छ।
यस्तै उनले अध्ययन समितिले 45 दिनभित्र प्रतिवेदन दिने हिसाबले काम अगाडि बढाउने पनि जानकारी दिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पुगेर शौर्य एयरलाइन्स विमान दुर्घटनामा परी मृत्यु भएका आफन्तहरूसँग भेटेका छन्। बिहिबार अपराह्न अस्पताल पुगेका मन्त्री पाण्डेले मृतकका परिवारलाई भेटेर पोस्टमार्टम, क्षतिपूर्तिको प्रक्रिया, बीमा दावी लगायतका विषयमा छलफल गरेका हुन्। उनले मृतकका परिवारलाई कुनै किसिमको झन्झट नदिई सहज रूपमा प्रक्रिया अघि बढाउन सम्बन्धित निकायलाई निर्देशन समेत दिएका छन्। बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखराका लागि 11:11 बजे उडेको सौर्य एयरलाइन्सको 9NME CRJ7 को विमान विमानस्थलको परिसरभित्रै दुर्घटनामा परेको थियो। दुर्घटना लगत्तै मन्त्री पाण्डे घटनास्थल पुगेका थिए। उनले जहाजका क्याप्टेन मनिष रत्न शाक्यको सिनामङ्गल स्थित केएमसी अस्पतालमा पुगेर स्वास्थ्य अवस्थाबारे जानकारी पनि लिएका थिए। दुर्घटनामा परी 18 जनाको मृत्यु र एकजना गम्भीर घाइते भएका छन्। त्यस्तै पाण्डेले विमान दुर्घटनाको बारेमा प्रभावकारी कार्यान्वयनको बाटो तय गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। बिहिबार अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा भएको बैठकमा उनले घटनाको निचोड निस्कने हिसाबले अध्ययन गर्ने भन्दै प्राप्त प्रतिवेदनको कार्यान्वयन पनि प्रभावकारी रूपमा गर्ने बताए। 2072 सालमा मुलुकले नयाँ संविधान पाएपछि गाउँ गाउँमा सिंहदरबार पुग्ने आम जनताको आशा थियो। परिवर्तनको सपना देखाएकाहरूको भाषण गुन्जने सिंहदरबार जनताको मनमा भने अझै पुग्न सकेको छैन। अवस्था फेरेकाहरूले निमुखाको अवस्था फेर्न नसक्दा निम्न वर्गका नागरिकहरू अझै पनि छाक टार्नकै लागि ज्यानको बाजी लगाउनु पर्ने अवस्थामा छन्। एक रिपोर्ट।
बेलबारी 8 की गोमा कोइराला उमेरले 66 वर्ष भइन्। ज्यानमा सुगर र प्रेसर अनि पोल्टामा केही थान ओखती बोकेर चाउरिएको ज्यानमा अलिअलि बाँकी रहेको पाखुरीको बल निकाल्दै उनी दिनभर बेलबारी 8कै सिंहदेवी सामुदायिक वनमा निगुरो सङ्कलन गर्छिन्। जङ्गली जनावर र सर्पसँग अचेल उनलाई डर लाग्दैन। सायद जनावरले भन्दा बढी पीडा भोको पेटले दिँदो हो। बुढेसकालमा सकि नसकी सङ्कलन गरेको निगुरो डोकोमा हालेर उनी जङ्गल नजिकै रहेको पूर्व पश्चिम लोकमार्गमा पुग्छिन्। केही समय अघिसम्म लोकमार्ग छेउको रुखको छहारीमा बस्ने उनी अहिले सडक विस्तार हुने भएपछि चर्को घाममै उभिएर यात्रुहरूलाई 20 रुपैयाँ मुठा निगुरो बेच्छिन्। सधैँ व्यापार भने जस्तो हुँदैन। साँझ 3 देखि 350 रुपैयाँ जम्मा गर्छिन् र घर फर्किन्छिन्।
यो निगुरो टिपेको त भयो नि, मैले त जेठदेखिकै टिपेको। जे होस् मलाई सुगर प्रेसरको दबाई खान पुग्छ। उतै भाउनेमा बेच्थ्यौँ, त्यहाँ पनि मराहरूले रुख ढालिदिइहाले। एउटा एउटा रुख छोडिदिएको भए त शीतलमा बसेर यसो पानी खाँदै बेचिन्थ्यो नि। रुख ढालिदिइहाले। अनि यस्तै घाममा बसो, खरो हुन्छ, फड्को हुन्छ। बाटोमा बेच्नलाई दिएर के गर्नु नानी, नाफा हुँदैन त। 20 रुपियाँ,
औषधि उपचारकै लागि भए पनि निगुरो सङ्कलन गरेर केही रकम आर्जन गर्नै पर्ने उनको बाध्यता हो। 6 वर्षदेखि निरन्तर निगुरो सङ्कलन गर्दै आएकी उनी अझै 2 वर्ष काम गर्न सके त्यसपछि सरकारले वृद्ध भत्ता दिन्छ भन्ने आशमा छिन्।
350 400सम्मको टिप्नै सक्दिनँ। सक्नेले टिप्छ नि। अब म 65 वर्ष पुगिसकेँ, 2 वर्ष सरी भत्ता खानु। देखेको निगुरो पनि यसो निहुरेर हेर्दा देखिँदैन।
यता कानेपोखरी 5 का मानबहादुर मगर पनि बेलबारीकै चिसाङ खोला नजिकै पूर्व पश्चिम लोकमार्ग किनारमा मकै पोलेर बेच्छन्। जीवनको लामो समय सहकर्मीको काम गरेर गुजारा चलाएका मगर काम गर्दा समेत आफ्नो मेहनतको कमाई ठेकेदारले नदिएपछि पैसा नै बदलेको बताउँछन्।
मिस्त्री काम, अब मिस्त्री कामहरू गर्थेँ। अब त्यो पनि अब त्यति साइड छैन, अब त्यस्तै यस्तै हो। होइन, त्यहाँ अब भनौँ न, अब उता काम गर्न गए घरि ठेकदारले ल यतिखेर दिन्छ भन्छ, ल हुन्छ भने त्यो गर्दा गर्दा लम्बाइहाल्छ, गुजारा चलाउनु त गाह्रो हुन्छ त्यसमा त।
कोरोना महामारीको पहिलो लकडाउन पश्चात मकै पोल्न थालेका उनी दिनभरमा करिब 800 देखि 1000 रुपैयाँसम्म कमाउँछन्। जसोतसो परिवार चलाउन र बालबच्चा पढाउन पुग्ने उनी बताउँछन्।
गर्न थालेको जब लकडाउन भयो नि, त्योभन्दा अगाडि व्यवसाय अर्कै थियो। लकडाउन भएपछि यहाँ अलिकता सानो सानो स्थापना गरेँ, त्यो पनि यहाँ हाम्रो बहिनीहरू छ, यहाँको बहिनीहरू फर्स्ट बहिनीहरूले गरेको, मेरै काका छोरी बहिनीहरूले गरेको। अनि त्यसपछि यसो यसो गर्दा गर्दै गर्दा गर्दै अलिक यहाँ चाहिँ किनभने अब धरान उता दमक बिर्तामोड सबैले अहिले त चिन्ने भइसक्यो यो मकै बजार भनेर। अब सबैजना 1700को राखेको मकै अब महँगो छ अहिले, महँगीको समय यस्तै छ, 1700को राखेको। यसमा त्यही उनीहरूलाई 1700 उनलाई दिएर हामीलाई त्यही 1000 1200।
निर्वाचन ताका हात जोड्दै भोट माग्न आउनेहरूले काम परेर जाँदा आफूलाई चिन्न नै इन्कार गरेकोमा उनले दुखेसो पोखेका छन्। एक दिन काम नगरे खानै नपुग्ने अवस्थामा रहेकाहरूलाई राज्यले नहेरेकोमा उनले गुनासो सुनाए।
सरकारले हेर्नु अलिकता हामीले सहयोग माग्न गयो भने तपाईँको राम्रो परिचय मान्छे चाहिँ को छ उहाँले लिएर आउनुहोस्, त्यस्तो कुरा गर्छन्। अब यहाँको भन्नु त भनाइ त गर्छ नि, सिंहदरबार गाउँमै आयो भनेर। तर अहिले भेट्न गयो भने नमस्कार गर्छु भने हामी नमस्कार गर्छौँ नि, हामी यसो नमस्कार गर्छौँ, उहाँहरूले नमस्कार फर्काउनु त होइन, यो हातमा टाउको हल्लाउँछ, के गर्नु, त्यो जीवन त खतम छ।
मगर र कोइराला समाजका ऐना हुन्। उनीहरूले आफू जस्तै लाखौं नेपालीको कथा बोलेका छन्। समाजवादको सिद्धान्त बोकेर समृद्धि र समुन्नतिको नारा दिनेहरूले जनताको आवाज बोल्ने सदनहरूमा उनीहरूको आवाज खै कहिले बोलिदिने हुन् कुन्नी? क्यामेरामा मदन खतिवडाका साथमा निरज खवास।
नेपाल सरकारका कायम मुकायम मुख्य सचिव लीलादेवी गर्तौलालाई मुख्य सचिवमा नियुक्ति गर्ने निर्णय भएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्।
नेपाल सरकारको कायम मुकाम सचिव लीलादेवी गौतोलालाई नेपाल सरकारको मुख्य सचिवमा नियुक्ति गरेको छ। एक नम्बरको निर्णय त्यो भयो हैन। दोस्रो नम्बरको निर्णय चाहिँ आज राष्ट्रिय योजना आयोगको उपाध्यक्षसहित सदस्यहरूको मनोनयन गरेको छ। आज उपाध्यक्षमा डाक्टर शिवराज अधिकारी पाल्पा, सदस्यहरूमा डाक्टर आरती विचार सदस्य महोत्तरी, सदस्यमा डाक्टर रमेश प्रसाद सिंह धनुषा, डाक्टर प्रकाश कुमार श्रेष्ठ अर्घाखाँची, श्रीमती गीता कुमारी पौडेल अधिकारी धनुष झापा, डाक्टर जयबहादुर टन्डन अर्घाखाँची, गङ्गादत्त अवस्थी दार्चुला। आजको निर्णय यति हो।
यस्तै उनले राष्ट्रिय योजना आयोगका उपाध्यक्ष र सदस्यहरूलाई मनोनयन गरेको पनि जानकारी दिएका छन्। नेपाल चार्टर्ड एकाउन्टेन्ट विद्यार्थी संघमा आबद्ध विद्यार्थीहरूले पाठ्यक्रम बदल्नुपर्ने माग राख्दै शान्तिपूर्ण प्रदर्शन गरेका छन्। बिहिबार नेपाल चार्टर्ड एकाउन्टेन्ट्स संस्था अगाडि गुणस्तरीय शिक्षा विद्यार्थीको हक भएको भन्दै राम्रो र गुणस्तरयुक्त पाठ्यक्रमको माग गर्दै प्रदर्शन गरेका हुन्। उक्त प्रदर्शनमा नेपाल चार्टर्ड एकाउन्टेन्ट विद्यार्थी संघका अध्यक्ष महेन्द्र खड्काले फागुन 13 गते 19 बुँदे माग बुझाए पनि कुनै पनि ठोस समाधान नभएपछि आन्दोलनको सुरुवात गरेको बताए। उनले आन्दोलनबाट समस्या समाधान नभए आमरण अनसनको सुरुवात गर्ने पनि बताएका छन्।
हाम्रो आज पहिलो दिन हो र यो हामीले सामान्य प्रदर्शन भनेर राखेको थियौँ र हामीले हाम्रो कोर टिम मात्रै लगभग 200 जना मात्रै ल्याउने प्लान गरेको थियौँ। तर विद्यार्थीहरूको बढ्दो वितृष्णा, विद्यार्थीहरूमा आइक्यानप्रति भएको बढ्दो वितृष्णाको कारणले गर्दाखेरि उहाँहरू स्वच्छ मनले आज साँच्चीकै हामीलाई समस्या भएको छ भनेर आज यहाँ आउनुभएको छ र यो प्रदर्शनमा उत्रिनु भएको छ। जस्तो कसो भने हाम्रो समस्याहरू राष्ट्रियकरण हुन सकेन। जस्तो संसारमा 202वटा देश छ, संसारमा 200वटा देश छ, 200वटा देशमध्ये 179वटा देशमा एक्जाममा ग्याप हुन्छ, तर हाम्रो नेपालमा मात्रै एउटा यस्तो सिस्टम लगाइएको छ जसमा 8 दिन रेगुलर रूपमा एक्जाम दिनुपर्छ। म आफै पनि विद्यार्थी भएको हिसाबले यहाँ भएको सबैलाई सोध्नुहोस्, 85% विद्यार्थीले इक्जामको लास्टमा 2-3 दिन औषधि नखाइकन इक्जाम दिन गएको रेकर्ड छैन। हामी कहिलेसम्म पेलिने, हामी कहिलेसम्म पछाडि बस्ने भन्ने हिसाबले हामीले चाहिँ अहिले आन्दोलनको घोषणा गरेका हौँ। हाम्रो मागहरू भनेको चाहिँ पहिलो माग भनेको इक्जामको बिचमा ग्याप हुनु पर्यो भन्ने कुरा हो। हामी 8 दिनसम्म रेगुलर रूपमा इक्जाम दिन सक्दैनौँ, मानसिक प्रेसर हामी खप्न सक्दैनौँ। दोस्रो कुरा भने हामीलाई 1997को बुक पढाइरहेको छ, 1997को बुक पढाइरहेको छ, जबकि ग्लोबल मार्केटमा आज 2019 भन्दा अगाडिको पछाडिका बुकहरू कहिले पनि पढाइएको थिएन। हामीलाई त्यो स्टडी मटेरियल अपडेट हुनु पर्यो। अब चाहिँ हामीले केही माग राखेको छैनौँ, हामीलाई जे पढाइरहेको छ त्यो चाहिँ स्तरीय पढाउनु पर्यो भन्ने हाम्रो माग हो। जे पढायो त्यो पढ्नेवाला छैनौँ हामी। हामीलाई अहिले जुन करेन्ट ग्लोबल मार्केटले मागिरहेको छ त्यो बुक पढाउनु पर्यो भन्ने कुरा हो। अर्को तेस्रो मेजर माग भनेको चाहिँ हामीसँग 8वटा सब्जेक्ट, हामीसँग इक्जाम दिएको 1000 तिर्नुपर्छ, तर त्यही इक्जाम चाहिँ हामीले हेर्छु, एकचोटि हामी हेर्छु भन्दाखेरि 7000 तिर्नुपर्छ। भनेको मैले इक्जाम दिएँ, त्यहाँ पेपरको कस्ट हुन्छ, त्यहाँ टिचरको कस्ट हुन्छ, चेकिङ कस्ट हुन्छ, हल कस्ट हुन्छ, यत्रो कस्ट इन्भल्भ हुँदाखेरि जम्मा 1000 रुपियाँ लिँदै गर्दाखेरि आज हामी त्यही पेपर मैले कस्तो इक्जाम गरेको छु त भनेर हेर्न जाँदाखेरि मैले 7000 तिर्नुपर्छ। एउटा विद्यार्थीले आठवटा इक्जाम चेक गर्दै गर्दाखेरि 56,000 तिर्नुपर्ने अवस्था छ। 56,000 तिरेर कुनै पनि से विद्यार्थीले आफ्नो पेपर रिभ्यू गर्न पाउँदैन। त्यो माग हाम्रो प्रमुख तीन मागहरू छन्। यी मागमा हामी कुनै पनि रूपमा टोलरेन्स गर्ने छैनौँ। यो सहितको हामीले फागुन 13 गते नै 19 बुँदे माग आइक्यानलाई बुझाएका थियौँ, तर उहाँहरूबाट कुनै पनि ठोस समाधान नभएपछि हामीले यो आन्दोलनको घोषणा गरेका हौँ।
यस्तै नेपाल चार्टर एकाउन्टेन्ट विद्यार्थी सङ्घको उपाध्यक्ष सोफिया श्रेष्ठले नेपालमै बसेर केही गर्छु भन्नेहरूको लागि वातावरण राम्रो बनाउनु पर्ने भन्दै माग सम्बोधन नभएसम्म पछि नहट्ने बताइन्। प्रतिनिधि सभाको महिला तथा सामाजिक मामिला समितिमा सांसदहरूले लैङ्गिक शिक्षा अनिवार्य गर्नुपर्ने बताएका छन्। बिहिबार सिंहदरबार स्थित समितिको कक्षमा बसेको बैठकमा अधिकांश सांसदहरूले विद्यालय तहमा लैङ्गिक शिक्षा अनिवार्य गर्नुपर्ने बताएका हुन्। बैठकमा सांसदहरूले अझै पनि समाजमा लैङ्गिक रूपमा विभेद कायमै रहेका कारण यसको निराकरण गर्न विद्यालय तहबाटै काम गर्नुपर्ने बताएका हुन्। बैठकमा युनेस्को नेपालका शिक्षा शाखा प्रमुख ध्रुवराज रेग्मीले युनेस्कोले सरकारसँगको सहकार्यमा शिक्षा दिन थालिएको बताए।
शिक्षालाई सिपसित, शिक्षालाई ज्ञानसित, ज्ञानलाई सिपसित, सिपलाई चाहिँ रोजगारसित भन्ने त प्रिन्सिपलै चाहिँ नि शिक्षा मन्त्रालयले बनाएको थियो र त्यो चाहिँ अब अहिलेको एजुकेसनको फिलोसफीको रूपमा त्यसलाई चाहिँ लिन्छ। अन्त शिक्षा चाहिँ अन्ततोगत्व गएर सिपमा जानुपर्छ र त्यसले आय आर्जनमै जोडिनुपर्छ, रोजगारमै जोडिनुपर्छ भन्ने छ। अब यो अटिजम भएको बालबालिकाको केस पनि चाहिँ असाध्य छ। अब अहिले त झन् स्टडी भएको छैन, रिसर्च भएको छैन। बच्चाहरूलाई बेसिक एजुकेसन अनिवार्य हुनुपर्छ, प्राविधिक शिक्षा सबैले पाउनुपर्छ, पाउने अवसर चाहिँ दिनुपर्छ। जुन चाहिँ हजुरले भनेको स्किलको चाहिँ त्यो स्किल सिक्ने अवसर चाहिँ सबैले पाउनुपर्छ। हायर एजुकेसन चाहिनेले मात्रै पढ्नुपर्छ भनेर 1948मा भनेको छ होइन। अब अहिले त एमए पास गरेन भने छोराछोरीको बिहा हुँदैन होइन। एमए पासै गर्नै पर्छ जसरी पनि, त्यसको क्वालिटी इमेल गर्न जान्दछ कि जान्दैन, एउटा चिठी फुटाउन जान्छ कि जान्दैन, त्यो जान्नै पर्छ होइन। एमए पास नगरिकन एमए पास गरेको छ भनेपछि बल्ल छोराछोरीको चाहिँ बिहा हुन्छ होइन। हो, अब त्यो प्र्याक्टिकल एजुकेसन चाहिँ नि छैन। अब त्यहाँ धेरै दार्शनिक कुरा छ हजुरले भनेको कुरामा होइन। अब वास्तवमा चाहिने चाहिँ नि मान्छेले त्यो स्किल हो, एटिच्युड हो होइन, त्यो जसले चाहिँ उसको जीवनलाई यसलाई चाहिँ समय अनुकूलको चाहिँ बनाउन सक्छ, त्यो चाहिँ चाहिने हो।
पछिल्लो समय अधिकांश बालबालिकाहरू नयाँ प्रविधिसँग नजिक रहने गरेकाले उनीहरूलाई प्रविधिको सुरक्षित प्रयोग गर्न विद्यालय तहबाटै सिकाइ आरम्भ गर्नुपर्ने उनको भनाइ थियो। अब पालो आर्थिक समाचारको। उद्योगी एवं व्यवसायीहरूले चासोका साथ हेरिएको मौद्रिक नीति शुक्रबार सार्वजनिक गर्ने गरी तयारी थालिएको छ। यसअघि स्थगित भएको चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति शुक्रबार सार्वजनिक गर्ने गरी नेपाल राष्ट्र बैंकले तयारी थालेको जनाएको छ। मौद्रिक नीतिका लागि अन्य तयारी सकिएको तर शुक्रबार बस्ने राष्ट्र बैंक सञ्चालक समितिको बैठकले बाँकी प्रक्रिया पूरा गर्ने जनाएको छ। काङ्ग्रेस एमालेको समीकरणपछि बनेको नयाँ सरकारले मौद्रिक नीतिका सवालमा केही अध्ययन गर्न बाँकी रहेको भन्दै यसअघि सार्वजनिक गर्ने कार्यक्रम स्थगित गरिएको थियो। मौद्रिक नीतिका बारेमा अर्थविद एवं सरकारवालाहरूले फरक फरक धारणा राख्दै आएका छन्। गभर्नर महाप्रसाद अधिकारीले लचिलो मौद्रिक नीति ल्याउने संकेत गरिसकेका छन् भने अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पनि अहिलेको अभावलाई सम्बोधन गर्ने गरी मौद्रिक नीति आउने बताएका छन्। अघिल्लो वर्ष साउन 7 गते नै नीति सार्वजनिक गरिएका कारण यसपटक पनि साउन पहिलो सातामै ल्याउने बैंकको तयारी थियो। अब पालो खेलकुद समाचारको। एसिसी महिला एसियन कप क्रिकेट खेलेर नेपाली राष्ट्रिय महिला क्रिकेट टिम आज स्वदेश फर्किएका छन्। श्रीलङ्कामा जारी महिला एसिया कपको समूह चरणबाटै बाहिरिएपछि नेपाली राष्ट्रिय महिला टोली बिहिबार स्वदेश फर्किएका हुन्। समूह चरणका 3 खेलमा 1 जित र 2 हार खाएको नेपाल भारत र पाकिस्तान जस्ता बलिया प्रतिद्वन्द्वीसँग खेलेर नयाँ अनुभव बटुल्दै स्वदेश फर्किएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानका अनुसार नेपाली टोली श्रीलङ्का एयरलाइन्स मार्फत बिहिबार दिउँसो 12:15 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका छन्। इन्दु वर्माको नेतृत्वमा एसिया कप खेल्न श्रीलङ्का पुगेका नेपाली टिमले समूह चरणको पहिलो खेलमा युएईमाथि 6 विकेटको जित निकालेको थियो। दोस्रो खेलमा पाकिस्तानसँग 9 विकेटले पराजित भएको नेपाल तेस्रो खेलमा भारतसँग 82 रनले स्तब्ध भएको थियो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। मौरिटानियामा एउटा जहाज दुर्घटना हुँदा 25 जना आप्रवासीको मृत्यु भएको छ। राजधानी नौआकचोट नजिकै भएको यस घटनामा 190 जना बेपत्ता रहेको र उद्धार कार्य जारी रहेको आप्रवासनका लागि अन्तर्राष्ट्रिय संगठन बताएको छ। आफूहरूले 103 जना आप्रवासीको उद्धार गरेको र 25 जनाको शव फेला पारेको मौरिटेनियाले तट रक्षकका एक कमान्डरले भनेका छन्। जुलाई 22मा पल्टिनु अघि झन्डै 300 जना काठको डुङ्गा चढेर गाम्बियाबाट हिँडेका थिए। उनीहरूले समुद्रमा 7 दिन यात्रा गरेको आईओएमले जनाएको छ। तटरक्षकहरू आइपुग्न अघि नै 15 जनाको मृत्यु भइसकेको थियो। गम्भीर अवस्थामा अस्पतालमा भर्ना गरिएका अरू 10 जनाको मृत्यु भएको थियो। यसअघि जुलाई 5मा पनि यस्तै घटना भएको थियो। सो घटनामा मौरिटेनियाली तटरक्षकहरूले पल्टिएको डुङ्गाबाट 89 आप्रवासीको शव निकालेका थिए। आप्रवासीहरूले मोरक्को तटमा अवस्थित क्यानरी टापु पुग्ने प्रयास गर्ने गरेको आईओएमले बताएको छ। पश्चिम अफ्रिकादेखि स्पेनसम्मको यो रुट विश्वको सबैभन्दा खतरनाक रुट मध्येमा पर्दछ। जाँदा जाँदै हेडलाइन्स। शौर्य एयर दुर्घटनाका मृतकका आफन्त भेट्न अस्पताल पुगे उड्डयन मन्त्री पाण्डे, छानबिन प्रभावकारी ढङ्गले अघि बढाउने प्रतिबद्धता। नेपाल चार्टर एकाउन्टेन्ट विद्यार्थी सङ्घद्वारा पाठ्यपुस्तक बदल्न माग, गुणस्तरयुक्त पाठ्यक्रम नदिएसम्म पछि नहट्ने अडान। शुक्रबार मौद्रिक नीति सार्वजनिक गर्ने राष्ट्र बैङ्कको तयारी, बजारको अभावलाई सम्बोधन गर्ने अर्थमन्त्री पौडेलको भनाइ। र मौरिटेनियामा जहाज दुर्घटना हुँदा 25 जना आप्रवासीको मृत्यु, 190 जना बेपत्ता, 100 बढीको उद्धार।
कुनै राम्रो हार देखाउनुस् न।
यो लिनुहोस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
हवस् त, फटाफट समाचार आजलाई यति नै। बिदा चाहन्छु, नमस्कार।